So hello guys, we are at the spot right now. अहिले कति बज्दै?
अहिले चाहिँ 5:30।
अहिले 5:30 बजेको छ, हल्का अँध्यारो अँध्यारो हुन आँटेछ। सो आज चाहिँ म तपाईँहरूलाई बेसिक बनी हप स्किल सिकाउँदैछु। अब बनी हप चाहिँ लाइक जस्तो साइकलमा नै गर्न सकिन्छ if you apply the right technique होइन। So this is the spot, केही चाहिँदैन त्यस्तो खतरा अब्सट्याकल कोर्स होइन। नर्मल्ली जहाँ पनि सिक्न सकिन्छ यो, अलिक खुला या पार्किङ लट एरियामा। बाइकको चाहिँ यो इलेक्ट्रिक स्कुटर हो है, पहिला भनिदिइहाल्छु। यहाँ चाहिँ छ मेरो BMX। So म आज तपाईँहरूलाई कसरी बनी हप हान्ने सिकाउँछु है त। ल दाइले चाहिँ अब खिच्नुहुन्छ, ल राम्रोसँग खिचिदिनु है दाइ। सो
गाइस, अब मेरो भाइले चाहिँ देखाउँदैछ केही कलाहरू।
ल म बोल्छु एकछिन। सो यो चाहिँ मेरो BMX cycle हो होइन। अनि माउन्टेन बाइकिङमा पनि बनी हपिङ त इजी नै गर्न सकिन्छ। सो बनी हप भनेको कस्तो हो भन्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा टाइपको बनी हप छ है। एउटा अमेरिकन बनी हप अनि अर्को छ English bunny hop. English bunny hop चाहिँ एकैपटकमा यसरी दुईवटा टायर उठाउने र अमेरिकन बनी हप भनेको चाहिँ पहिला अगाडि अनि पछाडि है त। सो हामीले बेसिकली जम्पिङ गर्दा युज हुने भनेको अमेरिकन बनी हप हो। यस्तो यस्तो बनी हप भनेको चाहिँ यसो ट्रायल राइडिङ गर्दाखेरि अब सपोज हल्का केही खाल्डाखुल्डी अचानक नाग्नु पऱ्यो भने चाहिँ दुइटै होइन। So but the main important skill you need to learn is American bunny hop. So म तपाईँलाई सिकाउँछु। पहिला सुरु अमेरिकन बनी हप गर्न चाहिँ होइन, यो पहिला सुरु अगाडिको टायर उचाल्ने अनि त्यसपछि पछाडिको। सो अब कसरी उचाल्ने त अगाडिको टायर? मैले धेरै युट्युब भिडियोहरू हेरेँ होइन, अनि त्यहाँ चाहिँ त्यो भन्छ you need to pull front end first and then back end by scooping your leg भन्छ होइन। सो I tried हुन्छ नि अगाडिको टायर यसरी उठाउन, बट अब अरू भिडियो हेर्दा चाहिँ हातले चाहिँ पुल गर्नुहुन्न कि अगाडिको, किनभने यसरी तपाईँले पुल गर्नुभयो भने तपाईँले अब यसरी हातले पुल गर्नु भने जुन ह्यान्ड पावर, जुन हातमा चाहिँ बढी पावर छ त्यतैपट्टि ह्यान्डल टर्न हुन्छ क्या। सो जम्पिङ गर्दाखेरि त्यही भएर मान्छेहरू हुन्छ नि मिस्टेकली ह्यान्ड पुल गरेर लड्छ क्या। सो त्यसैले त्यही भएर तपाईँले चाहिँ रङ टेक्निक गरिरहनु भएको थियो, त्यही भएर चाहिँ त्यस्तो गर्नुभयो हो। सो त्यसो राइट टेक्निकले बनी हप गरेर त्यही स्किललाई चाहिँ तपाईँले जम्पिङमा लानुभयो भने चाहिँ सजिलो हुन्छ। सो धेर बोलेर अब टाइम वेस्ट नगरौँ होइन, direct let's come to the point. म तपाईँलाई डाइरेक्ट सिकाउँछु bunny hop, American bunny hop कसरी गर्ने है त। फ्रन्ट will कसरी उचाल्ने म तपाईँलाई यहीँबाट भन्छु। हो यसरी उचाल्ने भन्नाले यसरी अब सपोज तपाईँ यसोमा फ्रन्ट will यसरी उचाल्ने होइन कि इजी वे तरिकाले तपाईँले सिकाउँछु। त्यसलाई पुस, इजिली फ्रन्ट will आफै अगाडि उठ्छ, पुस चाहिँ। अनि म पुस मात्र गर्छु है ह्यान्डललाई अगाडिपट्टि, ल अगाडिपट्टि पुस पुस मात्र गर्छु है, अगाडि जा पुस, ए अगाडिको ह्यान्डल आफै उठ्यो है त। अब म तपाईँलाई यही चाहिँ गरेर देखाउँछु, यो नागेर देखाउँछु त। Go like this and push. See, it's easy. अब अगाडिको टायर त तपाईँले त्यसरी उचाल्ने हो। फेरि एकचोटि देखाउँछु, फेरि हेर्नु होला। पुस भयो। त्यसरी के गरी लुप आउट हुन आँट्नु भयो भने चाहिँ खुट्टा तल झारिहाल्नुपर्छ। सो पछाडिको टायर चाहिँ कसरी उचाल्ने? पछाडिको टायर उचाल्न इजी छ, कम्प्रेस गर्ने होइन, अनि खुट्टालाई चाहिँ यसरी स्कुप गर्ने क्या, यसरी भुइँमा यसरी ढकेल्ने होइन। अनि जम्प गर्दाखेरि जब तपाईँ जम्प गर्नुहुन्छ यो बाइक तपाईँको वेट चाहिँ माथि जान्छ, अनि बाइकलाई माथि तान्नुको लागि खुट्टालाई चाहिँ खुट्टामा देखाइदिनु त, खुट्टालाई चाहिँ यस्तो गर्नु, यस्तो गर्नु, यस्तो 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 ब्याक पेडल गर्दा चाहिँ यस्तो, खुट्टालाई चाहिँ यस्तो स्कुप। ओके, अब तपाईँलाई देखाउँछु म यहाँ, सजिलो छ। यसरी कम्प्रेस गर्ने, खुट्टा चाहिँ स्कुप गर्ने। अलिक नजिक आएर देखाइदिनु त खुट्टामा, पर्खिनु ल, कम्प्रेस कम्प्रेस उचाल्यो। अब यो दुइटा मुभ तपाईँले सिकिसक्नु भएपछि चाहिँ बल्ल होइन, यो दुइटा मुभलाई कम्बाइन गर्नुभयो भने चाहिँ बनी अप हुन्छ। अब कसरी कम्बाइन गर्ने है त? अब बनी अप गर्नु चाहिँ केही टार्गेट भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। Let's suppose this is the line होइन, let's target this line. I am targeting to हुन्छ नि जम्प this line है त। पहिला फ्रन्ट लिफ्ट, त्यसपछि मात्र ब्याक लिफ्ट है, दुइटा एकैचोटि होइन। अगाडि फ्रन्ट पहिला push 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 scoop. So guys, तपाईँले हेरिहाल्नुभयो, स्लो मोसनमा पनि हेर्नुभयो होला कसरी चाहिँ बनी हप गर्ने। अनि त्यही हो, फ्रन्ट will पहिला लिफ्ट गर्ने, त्यसपछि चाहिँ ब्याक will lift गर्ने होइन। फ्रन्ट will lift गर्न it's easy, you just need to push the bars होइन। तपाईँले अगाडि बारलाई ढकेल्नु भयो भने तपाईँको ह्यान्ड स्ट्रेट हुन्छ अनि automatically the front wheel of bike चाहिँ हुन्छ नि आफै अगाडि उठ्छ क्या। जस्ट ट्राई गर्नु होला एकचोटि। अनि पछाडिको will lift गर्न चाहिँ you just need to scoop with your leg, just compress and scoop with your leg होइन। अनि त्यही एउटा नर्मल लाइन हेर्नु, त्यसपछि त्यो नर्मलमा टार्गेट गरेर try to hop that line. त्यसपछि स्लोली स्लोली आफैले अब ठुल्ठुलो हप गर्न थालेपछि अब अब्सट्याकल हुन्छ नि, ठुल्ठुलो अलिक कर्भ, अलिक ठुल्ठुलो अब्सट्याकलहरू राख्दै गर्ने हो।
ल म गएँ है।
सो कहाँ जान आँट्नुभयो तपाईँ?
म चाहिँ यस्तो फ्रेस हावा खाएर आउँछु।
कहाँ आउने, यहाँ भिडियो खिच्नुपर्छ मेरो। सो अब यही हप चाहिँ अब तपाईँलाई फ्रन्ट will गर्न अझै तपाईँलाई गाह्रो भयो भने यहाँ नर्मल हुन्छ नि एउटा स्पिड बम्प, एउटा कर्भ देखाउँछु म तपाईँलाई। अलिकति बेन्ड कर्भ छ नि यहाँ होइन, यस्तो कर्भमा चाहिँ try to push your front end होइन, यसरी पुस गर्नुहोस् कि फ्रन्ट will आफै अगाडि आउँछ। And then try to scoop your back leg. एकचोटि म ट्राई गर्छु अनि त्यसपछि स्लो मोसनमा पनि दाइले खिचिदिनुहुन्छ, हेर्नु है त। सो गाइज, तपाईँहरूलाई आजको बनी हप ट्युटोरियल कस्तो लाग्यो? नबुझेको कुरा कमेन्ट सेक्सनमा लेखेर भन्नु होला होइन। I try to give you tips. So it was our short tutorial that I try to give you guys. Hope you guys would see it भनौँ न होइन। दाइले चाहिँ आज खिचिदिनु भयो, thank you दाइ। सो गाइज, आजको भ्लग चाहिँ यही बनी हप कसरी गर्ने भनेर मैले तपाईँलाई सर्ट एन्ड स्विट टिप्स दिइहालेँ। अब म्यानुअल, स्टपी, एन्डो भन्छ नि होइन। If you guys want to watch such kind of tutorials, त्यो कमेन्ट सेक्सनमा गएर मलाई लेख्नु होला। सो आजको भ्लग यही थियो, short and sweet. So hope to guys meet you soon होइन। यति भन्दा आजको लागि सी या। दाइ पनि